खोल्दा फेसबुक जनताहरूको खुसीको लागि म लेख्छु, हतकडी लगाई बरु जेलभित्र टेक्छु। ए राजाको साथमा जनताहरू पनि लुटिस पैसाको भोट।
हेलो दर्शक नमस्ते भन्न चाहन्छु। म यति बेला चाहिँ सुर्खेतको सिम्ता गाउँपालिकामा छु र आफ्नो जन्मस्थानमा छु र म चाहिँ गाउँमा आउँदै गर्दा र सानसाना भाइहरूसँग पनि भेटघाट भएको छ र आफन्तजनहरूसँग पनि भेटघाट भएको छ। चुनावी माहौल एकदम गाउँतिर पनि खतरा छ र आज चाहिँ भोटिङको कार्यक्रम थियो र त्यही दृश्यमा एउटा छोटो भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र म जन्मिएको हुर्किएको ठाउँ हो यो र हजुरहरूलाई
सडकमा बालबालिका थरथरी कामिरहेछ, दुःखलाई निको पार्ने भलाद्मी त्यो धामी कहाँ छ? सुखको खानी खोज्दै युवाहरू खाडी गएको छ, परिवार पाल्न यहाँ नारी पनि राडी भएको छ। उफ, मेरो देशको हालत नक्कली राष्ट्रवाद भएको देशको शासक गोर्खालीले वीरता लेखा चल्दैछ काकस, कसले सुनिदियो र जनता रोएको आवाज। एक वर्षमा रेप 2534वटा कसको गल्ती बन्नु खै प्लेन सिटीभित्र पस्दा सागो रोडको कारणले बस दृश्यमा खस्ता न त लास न त बस भेटे भयो 2-4 हप्ता। जनताहरूले मन्त्रीले हेप्ने मेरो देश भारतलाई बेचिसक्यो कालो पानी बोलेक आगो लाउन बाध्य युवा सिंहदरबार गेट। मेरो देशमा पैसाको पावरले जित्छ हरेक केस। ए माया लाग्छ मेरो देशको मलाई, मर्न सक्छु मेरो देश। कस्तो छ तिमीलाई के छ तिम्रो खबर जति सम्झिन्छौ नि तिमी सम्झिरहेको त्यसको डबल सम्झी बगिरहेछ माया एउटै नभए नि बगर तिमी जस्तै सुन्दर छ तिमी बस्ने सहर। थाहा छैन कहाँबाट शङ्काको काँटा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ। नपर भर म टाढा हुन्छु तिमीबाट, जस्तै ती गुलियो छुटिन कहिले चिनीबाट। सुक्खा छ जीवन तिमी पानी बनिदेऊ, कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ। खाली खाली लाग्छ राज्य खै किन हौ कुनै तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ। माया ढुङ्गा खोज्दा देउता होइन हिरा खोज्दा मोती लोभी होइन मन आफ्नो आँखा हुन्छ दोषी प्राय। नसकेपछि थाम्न भार तिम्रो जवानीको ती तिम्रा चप्पलहरू उजुरी बोकी आए। पछ्याउँदै छाँ तिम्रो मनी अघि बढिरह माया छ भए के नै छ र धनी गरिबमा ऐना बनाइराख मलाई तिम्रो कोठाभित्र देखाउ भएको सबै तिम्रो नका थरी थरीका सुगन्ध यति मिठो तिमी पारिजातको फुल माया सधैँ पलाइराख्ने तिमी सिमटारीको मूल। होला केही खोट तर मेरा लागि जुन हामीलाई देख्दा डाहा गर्ने सबै अभागी नै। तिमीलाई छुन खोज्नेहरूको हातलाई थिचेर फाल्न तिमी ढुक्क हुनु तिमीलाई कहिले टिपेर लानमा निधारको धोको भुको गन्तेमा कहिले जितेर जान मलाई फर्केर कसैले एकचोटि हेरेन सायद छोडे बागले निधारमा दोषी लेखेर। माया संसारकै महँगो म खुसी किनिदिन्छु मात्र तिमी टाढा त्यो गोजी देखेर। मेरो नैतिकताले दिँदैन अधिकार खुसी तर भएको देवी देउराले सबै ढोकी हिँडे तिमी भुल भएपछि म काँडा हुनु पर्यो न त टिप्न आउनु कसले खोपिदिने। बिहेमा साथीहरू बोको चिनाइ बने मलाई तिम्रो अँगालो एउटै धोको निदाइरहने हेर आटेसी मलाई अन्त नडुलाउ मैले त यता दुई फोटो सिलाइसकेँ। स्वर्गमा छ स्वर्ग छ खाली धरतीमा देखे सुन्दरी दुईटा मुटु बाँधिएपछि कसले हेर्छ कुण्डली। हाम्रो जित सबको मुखमा जुन माया। म मिठो गीत गाउँछु आउनु मिठो दिन भोलि।
धन्यवाद।
किन्दै पार्टीबाट उठिस् जनताको गाली बजेट पठाउ सुतिस् बालेन शाह जस्तो धेरै आउँछ अर्कोचोटि बुझिस् यसरी बन्छ देश खै कसरी बन्छ देश। यो नेताहरूले गर्दा इज्जत फ्याँके पुलिसले न्याय पाएको छैन आन्दोलनको जुलुसले। स्विजरल्यान्ड बन्छ नेपाल कति चाँडो पुलिसले पार्टीको धेरै पुलिस जनतालाई कम जनता चाहिन्छ भने देखाएको सामान जस्तो दम भ्रष्टाचारलाई नाङ्गो पारी खेल्न मन छ वन चेलीबेटी युवाहरूलाई बेची जोडिरहेछ धन। ए माया लाग्छ मेरो देशको मलाई मर्न सक्छु मेरो देशलाई बचाउन। ए
हामी चाहिँ राखौँ र यता सल्यान र सिमानामा छु।
सिमानामा छौँ, भेरी नदी बगेको छ होइन, सबै।
हेलो दर्शक नमस्ते भन्न चाहन्छु। यति बेला म अनि रवि किरण दादा हुनुहुन्छ र हाम्रो चाहिँ ज्यानजीको अगुवा र उहाँले चाहिँ देश परिवर्तन गर्ने पर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यो पक्षमा म पनि छु र नेपाली आम युवाहरू सबै युवाहरू यो पक्षमा हुनुपर्छ।
सुर्खेत।
अब चाहिँ परिवर्तन गर्नुपर्छ, उहाँ जस्तो हामी जस्तो।
कस्तो छ तिमीलाई के छ तिम्रो खबर जति सम्झिन्छौ नि तिमी सम्झिरहेको त्यसको डबल सम्झी बगिरहेछ माया एउटै नभए नि बगर तिमी जस्तै सुन्दर छ तिमी बस्ने सहर। थाहा छैन कहाँबाट शङ्काको काँटा छिरिरहेछ तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ। नपर भर म टाढा हुन्छु तिमीबाट जस्तै ती गुलियो छुटिन कहिले चिनीबाट। सुक्खा छ जीवन तिमी पानी बनिदेऊ कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ खाली।
साथीहरू यति बेला म चाहिँ घर जाने क्रममा यसो आलीमा आएँ र आलीदेखि अब म घर जाँदैछु र यो कुन ठाउँ खासै मलाई थाहा भएन। यहाँ चाहिँ ठुल्ठुलो तिदोहरू छ, देख्न सक्नुहुन्छ है। यहाँ आलीको मेरो भिडियो चाहिँ को कोले हेर्नुहुन्छ है यहाँदेखि यसो कमेन्ट गर्नु होला। म यति बेला यो आलीमा छु र तपाईँहरूले टक्क देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ है। देश तथा विदेशमा रहने सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनीहरूले यो आलीको को को हुनुहुन्छ होइन, मेरो फेसबुकमा जोडिएको सम्पूर्ण साथीहरू देख्न सक्नुहुन्छ। म यति बेला चाहिँ यो आली भन्दैदेखि माथि के भन्छ भने तिदोहरू के छ, पिपल, आँपको रुखहरू छ। र म यति बेला यहाँ पुगेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, सबै सामान पुर्याइदिनु होला भन्न चाहन्छु। हस् त नमस्ते। भन्ने ठाउँमा छु र आलीको पनि कुन ठाउँ मलाई ठ्याक्क थाहा भएन है। म चाहिँ धेरै पछि, धेरै लामो समयपछि यसो घर जाने क्रममा आलीदेखि पसेर जाउँ भनेर टक्क यतादेखि आएको थिएँ र यहाँ चाहिँ ठ्याक्क त्यो मलाई चाहिँ थाहा भएन कुन ठाउँ हो। आली चाहिँ आली है, फेरि आलीको कुन ठाउँ हो, टक्क म यहाँ छु। र मेरो भिडियो को कोले हेर्नुहुन्छ यतादेखि है कमेन्ट गर्नुहोला, सर र कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क लगाएर कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला, सबै सामान पुर्याइदिनु होला भन्न चाहन्छु। लगभग 2-3 वर्षपछि भन्दा पनि धेरै पछि यतातिर आएको थिएँ र धेरै विकास भएको रहेछ, राम्रो रहेछ। के कस्तो छ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्ट गर्नु होला है त। अहिले म चाहिँ आलीमा छु र म चाहिँ सिम्ता घरमा जाँदै गर्दाको टक्क एउटा छोटो भिडियो बनाएको छु। के कस्तो छ साथीहरू कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला म चाहिँ गोजी बजार पुलमा छु र तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो छ है। यता देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यता चाहिँ सिम्ता है, यो चाहिँ गोजी बजार पुलमा छु र तपाईँहरूले यहाँको दृश्य देख्न सक्नुहुन्छ। गाउँमा जाँदै थिएँ, त्यही भएर छोटो भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। हेलो दर्शन नमस्ते भन्न चाहन्छु। म यति बेला यो सिम्ता जाने क्रममा बाटोमा चाहिँ गाडी नपाएर वेट गरिराखेको छु। गाडी पाउँछ कि नै के छ थाहा छैन र अहिले म चाहिँ घर जाँदै थिएँ र बाटोमा गाडी पाइया छैन र यहाँनिर यसो बसिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जाजरकोट जाने बाटो, खलङ्गा जाने बाटो, अनि यो चाहिँ हाम्रो सिम्ता, यहीँ सिम्ताकै बाटो, यता देउली काफलकोट दुर्पाला जाने बाटो र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ है। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु, कमेन्ट गरिदिनु होला है सम्पूर्ण साथीहरूले। म यति बेला चाहिँ यो जाम्नी बजारदेखि वरि गोजी बजार भन्ने नजिक ठाउँमा छु। अब यहाँदेखि सिम्ता जाने बाटो चाहिँ यो हो। यहाँ चाहिँ गाडी नपाएर बाटोमा उभिएको छु, यस्तो अवस्थामा छु। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ है त? गाउँपालिकादेखि तलतिर छु। यो के भन्छ यहाँ यार, यो चाहिँ तपाईँले को कोले चिन्नुहुन्छ यहाँ चाहिँ टक्क कमेन्ट गर्नु होला। म यति बेला चाहिँ धेरै माथि छु र तपाईँहरूले म चाहिँ गाउँमा जाँदै थिएँ, टक्क एउटा छोटो भिडियो बनाऊ भनेर भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। को कोलाई थाहा छ यहाँको ठाउँ, ल टक्क कमेन्ट गर्नु होला है त। यति बेला चाहिँ यो के भन्छ यहाँ यार, यो चाहिँ तपाईँले को कोले चिन्नुहुन्छ यहाँ चाहिँ टक्क कमेन्ट गर्नु होला। म यति बेला चाहिँ धेरै माथि छु र तपाईँहरूले म चाहिँ यति बेला म चाहिँ यो बजेडी चौक डाँडामा छु र मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला र सबैजनालाई भन्न चाहन्छु। देख्न सक्नुहुन्छ म चाहिँ घरतिर यता काफलकोट जाँदै थिएँ, छोटो एउटा भिडियो बनाऊ भनेर भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यति बेला म चाहिँ यो बजेडी चौक डाँडामा छु र मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला र सबैजनालाई भन्न चाहन्छु। देख्न सक्नुहुन्छ म चाहिँ घरतिर यता काफलकोट जाँदै थिएँ, छोटो एउटा भिडियो बनाऊ भनेर भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। म यति बेला चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यो सिम्ता होइन, सिम्ता गाउँपालिका लगभग 2 नम्बर वडा पर्छ र अहिले म चाहिँ काफलकोटमा छु र तपाईँहरूले यहाँको दृश्य देख्न सक्नुहुन्छ यस्तो छ है। र म सानोमा चाहिँ जन्मेको ठाउँ पनि यही हो र यहाँको चाहिँ यस्तो छ भूभाग। भिडियोहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना कमेन्ट गर्नुहोला। यो चाहिँ चुनाव आज चाहिँ निर्वाचन भोटिङको दिन र यहाँ देख्न सक्नुहुन्छ गाउँको मान्छेले यसरी र भोटिङ चाहिँ यता छ, पिपलको रुखले छेकिएको छ है। सबैजना जोडिनु होला भन्न चाहन्छु। गाउँपालिका 2 काफलकोटमा मतदान भइरहेको छ र यहाँ चाहिँ मतदान भइरहेको छ र जनताहरू चाहिँ यसरी मतदान गर्नको लागि टाढा टाढादेखि आउनुभएको छ र यसरी मतदान भइरहेको छ। अहिले चाहिँ मतदान यो पिपलको रुखले छेकिएको छ। यहाँनिर स्कुल छ है, ट्याक्क यसको पछाडि भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ आर्मीहरू अनि पुलिसहरूले चाहिँ एकदम सुरक्षा कडाइ भइरहेको छ है त। अहिले चाहिँ म काफलकोटमा छु, सिम्ता 2 काफलकोटमा है त, काफलकोटमा छु र तपाईँहरूले यहाँको दृश्य देख्न सक्नुहुन्छ यस्तो छ है। र म सानोमा चाहिँ जन्मेको ठाउँ पनि यही हो र यहाँको चाहिँ यस्तो छ भूभाग। भिडियोहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना कमेन्ट गर्नुहोला। यो चाहिँ चुनाव आज चाहिँ निर्वाचन भोटिङको दिन र यहाँ देख्न सक्नुहुन्छ गाउँको मान्छेले यसरी र भोटिङ चाहिँ यता छ, पिपलको रुखले छेकिएको छ है। सबैजना जोडिनु होला भन्न चाहन्छु। हेलो हेलो साथीहरू सबैजना नमस्ते भन्न चाहन्छु। पुरै देशैभरि घन्टी बज्ला जस्तो छ, के हुँदैछ देशको अवस्था। अहिले चाहिँ हामी चाहिँ सुर्खेत क्षेत्र नम्बर 1 का मतदाता हो, शुभचिन्तक हो। र अब सुर्खेत क्षेत्र नम्बर 1 मा चाहिँ के हुन्छ हेर्न बाँकी नै छ। अरू ठाउँ ठाउँमा त लगभग लगभग घन्टीको चाहिँ लगभग सुनिश्चित पनि भइसकेको छ, हेर्न पुरै बाँकी नै छ। के हुन्छ साथीहरू कमेन्ट गर्नु होला है त। सिम्ता गाउँपालिका 2 काफलकोटमा छु र यहाँदेखि गाडी छुटिसक्यो है, यहाँदेखि जान्छ। र यो चाहिँ मेरो घर हल्का, यो दुईवटा चाहिँ मेरो घर है, यो यस्तो पछाडि साइडमा छ। यो चाहिँ हामी तल स्कुल हामी पढेको यस्तो छ यहाँको है त, यो छ। अब चाहिँ म घर जाँदैछु। भइसकेको रहेछ, यस्तो यस्तो भइसकेको छ। मैले तपाईँहरूलाई छोड्दा पनि देखाएको थिएँ गाउँ। र अब चाहिँ आज धेरै पछि हेर्न आएको त यस्तो यस्तो भएर है। अब लगभग पाक्ने चरणमा छ गाउँ। र सुवाले खाएर यस्तो बनाएको छ हेर्नु त, बाब्रे पुरै गाउँतिर गहुँको बाला हाँसीले टिपेको हुन्छ नि, यो त्यस्तो टिपेको छ नि त। भनेपछि यस्तो दुःख गरेर लगाएको यसरी चाहिँ यस्तो बनाइदिएको छ यार। काम छैन हो, किसानहरूको दुःख मात्रै छ है। यसरी हेर्नु त यस्तरी खाइदिएछ यार। गाह्रो छ हजुर, गाह्रो छ, गरी खान गाह्रो छ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई सेयर गरिदिनु होला है त, सबैसम्म पुर्याइदिनु होला। यति बेला म टक्क यो हरियो गहुँबाट देख्न सक्नुहुन्छ, यसरी गहुँ चाहिँ पाक्दैछन् है त। यो हाम्रो चाहिँ भेरीगङ्गा 12 पर्छ है, देख्नुभयो दृश्य। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना साथीहरूले कमेन्ट गर्नु होला है त, भिडियोलाई सेयर गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहको तस्बिर जुन यो चाहिँ पोस्टर देखेको छु बाटोमा, मैले चाहिँ यो उम्काएर चाहिँ लगिहाल्नु जस्तो लाग्यो, किनकि यो चाहिँ अब निर्वाचन पनि भ्याइसक्यो र बाटोमा यसरी राखेको होइन, च्यातेर फालिदिन सक्छन्, त्यही विषयमा लगेर राखौँ जस्तो लाग्यो मलाई। तपाईँहरूलाई के लाग्छ साथीहरू, सही कि गलत कमेन्ट गर्नु होला है त। ल साथीहरू, आज चाहिँ चिसो चिसो मौसममा एकदम समोसा पकाएर खाँदैछु हामी। या एउटा चाहिँ रेडी भइसक्यो अर्ग्यानिक पाराको, अनि चाहिँ यसरी समोसाको यो मसला यो चाहिँ पाक्दैछ है। समोसा एकदम डेन्जर पाराको समोसा पाक्दैछ। ट्याक्क समोसा खाँदैछु आज हामी पकाएर है त, खाने हो साथीहरू। कमेन्ट गर्नु होला छिटो छिटो ल, कमेन्ट।